आगो लागिरहेको बेलामा लाइन बलिरहेको थियो स्टलमा, भनेपछि सर्ट त पक्कै भएन। यदि सर्ट भएको थियो भने लाइन निप्थ्यो। कोही कसैले लागेको हो कि बाहिरबाट, कोही फटाहरू पनि हुनसक्छ। अब त्यसको अनुसन्धान गर्न सीसीटीभी छैन।
दर्शकवृन्द नमस्कार, म रामिल। 9 दिनदेखि चाहिँ सल्यान बृहत महोत्सव चाहिँ लागिरहेको थियो र अहिले चाहिँ यहाँ एकदमै भीषण आगो लागि भएको छ। के कारणले आगो लाग्यो र किन लाग्यो भन्ने कुराहरू र अनुसन्धान पक्कै पनि होला होइन, भइरहेको पनि छ। एकदमै दुःखदको घडी छ यति बेला। आगो लागि भएर सबै स्टलहरू जलेर खरानी भएको छ र क्षतिको हिसाबले 9-10 करोडको चाहिँ क्षति भएको भन्ने कुराहरू हामीले बुझ्यौँ। अहिले एकदमै दुःखदको घडी छ यति बेला। रातिको समयमा कसरी लाग्यो र किन लाग्यो त भन्ने कुरा त्यति हामीले क्लियर कुरा पाएको छैनौँ र अनुसन्धान भइरहेको पनि छ। हामी पनि लागिरहेको छौँ, पुलिस प्रशासनदेखि लिएर सबै लागिरहनु भएको छ। पक्कै पनि यो भिडियोलाई हजुरहरूले सेयर गरेर ठाउँसम्म पुर्याउनु हुनेछ भन्ने आशा छ। यो कसले गर्यो त भन्ने कुराहरू भोलिको दिनमा पक्कै पनि देखिएला पनि र किन भयो भन्ने कुरा थाहा पनि होला। भिडियो कहाँबाट हेरिदिनुहुन्छ, यो विषयमा तपाईँलाई के लाग्छ जस्ताको जस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अहिले बृहत सल्यान महोत्सवमा छौँ यति बेला होइन, एकदमै दुःखको कुरा चाहिँ हामी देखिरहेछौँ।
हजुर।
अहिले आगो लागि भएको छ होइन, सबै स्टलहरू जलेर चाहिँ खरानी भएको छ होइन।
हजुर। हजुर। हजुर हजुर हो।
यो कसरी भयो र के कारणले भयो बुझ्नु भएको छ भन्नु न।
यो यहाँ प्रत्यक्षदर्शीहरू कोही पनि अगाडि आगो लाग्दाखेरि सुरुमा हुने कोही हुनुहुन्न। सबैभन्दा पहिलो प्राथमिकता भनेको सेक्युरिटी गार्डको हुन्छ। नाइट ड्रेस ड्युटीमा जो खटिनु भएको थियो उहाँहरूको हुन्छ। उहाँहरू कोही हुनुहुन्न। अब यो विषयमा मैले बोल्न चाहिनँ। उहाँहरूलाई पहिला सोध्ने हो, कहाँबाट कसरी भयो उहाँहरूले बताउनुहुन्छ। यदि बताउनु भएन भने उहाँहरूलाई अब अनुसन्धान गर्ने काम पुलिस प्रशासनको हुन्छ। अब हाम्रो त सामान सबै खरानी भयो, जलो गयो, अब हामीले भन्नु केही छैन। अब हामीले क्षतिपूर्ति पाउँछौँ पाउँदैनौँ के हुन्छ भोलि प्रशासनमा कुरा गर्छौँ। अब यहाँभन्दा अरू म केही बोल्न चाहिनँ।
यो खासमा आगो लाग्नुको कारण मेन तपाईँलाई के जस्तो लाग्छ? कमी कमजोरीहरू?
कमी कमजोरी भनेको अब मैले यसै भन्न सक्दिनँ।
हजुर।
यो लाइन सर्ट भएर नि हुनसक्छ। कोही प्रत्यक्षदर्शीले भन्नुहुन्छ आगो लागिरहेको बेलामा लाइन बलिरहेको थियो स्टलमा, भनेपछि सर्ट त पक्कै भएन। यदि सर्ट भएको थियो भने लाइन निप्थ्यो। कोही कसैले लागेको हो कि बाहिरबाट, कोही फटाहरू पनि हुनसक्छ। अब त्यसको अनुसन्धान गर्न सीसीटीभी छैन। अब यो भनेको बाँकी प्रशासनको जिम्मा हो।
खासमा यो कति बजे लागेको रहेछ आगो?
मैले यो चाहिँ 11 बजीतिर थाहा पाएको हो। मैले चाहिँ 10 बजे लागेको अरे।
ए राति।
मेरो पसल जलिसकेपछि बल्ल थाहा पाएर म आएको। यसमा मलाई कुनै जानकारी छैन।
यो कतिवटा स्टल थिए र कति जल्यो?
यहाँ 135वटा स्टल थियो, लगभग 80वटा जल्यो।
80वटा जल्यो होइन।
हजुर।
जनधनको क्षति कतिको भएको छ?
अब जनको त भएन, धनको त कुरै नगरौँ कति भयो।
धनको चाहिँ?
भोलि अब सबैको बिलहरू ल्याएर देखाउँदाखेरि थाहा हुन्छ।
ओहो,
हस्, धन्यवाद।
हस् हुन्छ।